सहरमा धेरै कुरा पाइन्छन्, गाउँमा त्यो कुरा पुर्याउन गाह्रो हुन्छ, पुग्यो भने उनीहरूले त्यसलाई किन्न गाह्रो हुन्छ। याद राख्नुहोस्, एउटा गाउँमा पुर्याउन गाह्रो, इनकेस पुगिहाल्यो भने पनि त्यसलाई किन्न एफोर्ड गर्न गाह्रो। त्यसकारण निश्चय पनि गाउँको अथवा यो गरिब जनताको अथवा यो एकदम पिछडिएका जनताको मत आर्थिक अवस्थालाई र मानसिक पीडालाई मध्यनजर राखेर हामीले निश्चय पनि मनोक्रान्तिले एउटा अलग्गै प्याकेज उनीहरूको लागि नै बनाउनुपर्छ भन्ने कुरा मलाई बारम्बार अनुभूति भइरहेको थियो र त्यही अनुभूतिलाई आत्मसात गरेर हामीले सूत्र प्रस्तुत गर्दैछौँ र यो सूत्रलाई गाउँसम्म यहाँले पुर्याउनुपर्छ। जसरी हामीले टेलिभिजनको माध्यमबाट या रेडियोको माध्यमबाट र प्रत्यक्ष कार्यक्रमको माध्यमबाट पुर्याउँदैछौँ, त्यस्तै अब यहाँहरूले पनि पुर्याउनुपर्छ यसलाई। त्यसकारण यहाँहरूले यो सूत्रलाई बुझ्नुपर्छ कि अहिले देशको या विश्वकै पनि मूल समस्या भनेको मान्छेको स्वास्थ्य हो। मान्छे कतै पनि स्वस्थ देखिएन, के सहर के गाउँ। सहरमा रोगी हुने कारण बेग्लै हुन्छ, गाउँमा रोगी हुने कारण बेग्लै हुन्छ, कारण मात्रै फरक छ, तर रोगी दुवैतिर मान्छे, यताका मान्छे पनि रोगी, उताका मान्छे पनि रोगी। सहरमा मान्छेहरू पीडित छन्, ह्याप्पी कोही पनि छैनन्। एउटा परिवारभित्र दिनको 5 चोटि झगडा हुन्छ, जोइपोइको झगडा जहिले पनि, अब जहिले पनि भेटिरहेको छ, झगडा भइरहन्छ भने जस्तै बडो लडाइँ सहरभित्र, याद राख्नुहोस्। अब गाउँमा पनि झगडा छ, लडाइँ छ, समस्या छ, फरक ढाँचाबाट, फरक हिसाबबाट। सहरको समस्या बेग्लै, गाउँको समस्या बेग्लै, समस्या बेग्ला बेग्लै हुन्, तर उनीहरूले भोगेका रोग बेग्ला बेग्लै छैनन्, उनीहरूलाई परेको मानसिक प्रभाव बेग्ला बेग्लै छैनन्। त्यसकारण के गाउँ के सहर मान्छे पीडित छन् सबै ठाउँमा। गाउँका मान्छेहरू साधन नपाएर पीडित हुन्छन्, समाधान नपाएर पीडित हुन्छन्। सहरका मान्छे साधन पाएर र समाधान पाएको बावजुद पनि पीडित हुन्छन्। फरक यति मात्र हो, याद राख्नुहोस्। त्यसकारण समान रूपमा राष्ट्र पीडित छ, समान रूपमा विश्व पीडित छ, यो कुरा हामीले देख्यौँ। अब यसलाई मध्यनजर राखेर, यसलाई नै टार्गेट गरेर हामीले यस्ता कुराहरू गाउँमा लग्न सकिन्छ जुन कुराको लागि पैसो पर्दैन, जुन कुराको लागि विशेष समय पनि आवश्यकता पर्दैन। यो कुरालाई गाउँलेहरूलाई चाहिँ प्रसारण कसरी गर्ने, गाउँलेहरूको यो खोपडी रूपी कम्प्युटरमा, यो हार्ड डिस्कमा कसरी सफ्टवेयर चाहिँ जडान गर्ने, किन भन्नाले सफ्टवेयर नभएसम्म त्यो कुरालाई उनीहरूले स्वीकार गर्दैनन्। उदाहरणको लागि मैले पहिलो चाहिँ सूत्र नै, पहिलो ER, यो उल्टोबाट ER, अगाडिबाट होइन कि उल्टोबाट। जसरी हाम्रो तन्त्रशास्त्रमा पञ्चमकार भनियो, 5वटा मबाट सुरु हुन्छ, मांस, मदिरा, मुद्रा, मैथुन। यो मांस, मत्स्य, मदिरा, मैथुन जसरी पञ्चमकारको रूपमा सूत्र आयो, त्यस्तै मैले सूत्रको रूपमा हेरेँ यसलाई सम्झनको लागि। ER इङ्ग्लिसमा सजिलो हुन्छ। पहिलो ER के त भन्नाले लाफ्टर, पछाडि ER छ लाफ्टरमा, कसो LAUGHTER, laughter. त्यसकारण पहिलो सूत्र लाफ्टरलाई लिनुहोस्, किन भन्नाले हाँस्नको लागि पैसो चाहिँदैन, हाँस्नको लागि खर्च हुँदैन, त्यो सानो बच्चा पनि हाँस्न सक्छ। अब जसको मुख चाहिँ धेरै नोटले टालिएको छ त्यो हाँस्न सक्दैन। है, बिहान नोट, दिउँसो नोट, बेलुका नोट, नोट बाहेक जिन्दगीमा केही पनि देखेको छैन, त्योभन्दा गरिब मान्छेहरू कोही होला जो हाँस्न पनि सक्दैन। सित्तैमा पाउने हाँसो जसले गुमाउँछ त्यसले नोट कमाएर गर्ने के? त्यसैले बन्धु, अब हाँस्नुको पनि एउटा मात्रा हुन्छ, मात्रालाई बुझ्नुहोस्। थोर बहुत हाँस्ने काम त मनोक्रान्तिमा पहिलादेखि नै चलेर आएको कुरा हो, तर यो डोज पुगे छैन। रोगलाई निको पार्नको लागि डोज चाहिन्छ।
अब यहाँनिर एउटा कुरा बुझ्नुहोस्, डाक्टर सबैले ल यो मान्छे बाँच्दैन, अब यो मान्छेलाई बचाउन सक्दैन भनेका मान्छे पनि अमेरिका र युरोपमा लाफ्टर क्लिनिकमा लग्दो रहेछ। क्याफ्टर क्लिनिक रे? ओ, लाफ्टर क्लिनिक। त्यो लाफ्टर क्लिनिकमा उनीहरूलाई अब यी डाक्टर र अस्पताल औषधिबाट रिजेक्टेड पिपल, यिनीहरूलाई त्यहाँ के गरिन्छ त भन्नाले कार्टुन देखाएर हँसाउने कोसिस गरिन्छ, करिकेचर गरेर हँसाउने कोसिस गरिन्छ, जोक सुनाएर हँसाउने कोसिस गरिन्छ, जसरी मिल्छ आफू रोएर भए पनि उनीहरूलाई हँसाउने कोसिस गरिन्छ। यसरी 24 घन्टाभित्र 2 घन्टा हँसाउन सक्नुभयो भने, 24 घन्टाभित्र 2 घन्टा हँसाउनु सक्यो भने त्यो मान्छेको रोग डाक्टर, अस्पताल र औषधिले ठिक नपारेको ठिक हुँदो रहेछ गाँठे। अब मनोक्रान्तिको सेरोफेरोमा कुरा हुँदा वैज्ञानिक आधार नभएका कुरा हामी गर्दै गर्दैनौँ, गरिहाल्यो भने पनि फेरि त्यसलाई चाहिँ फेरि गर्दैनौँ। अब कसैलाई I love you भन्दै वैज्ञानिक आधार छैन, चुप्प बस्यो। अतः यो वैज्ञानिक आधार भयो भने बारम्बार दोहोऱ्याउँछौँ। नर्मन क्विजिन हो उनको नाउँ। कसको नाउँ? उनको नर्मन क्विजिन अथवा नर्मन कजिन। नर्मन कजिन एकजना मेडिकल पर्सन, ऊ मेडिकल डक्टर त होइन तर अस्पतालमा काम गर्ने मेडिकल पर्सन हुन्। अनि नर्मन क्विजिनलाई जब रोग लाग्यो, यस्ता यस्ता रोग लाग्यो उनलाई, संसारको कुनै अस्पताल, डाक्टर, औषधि कसैले पनि उनलाई छुन सकेन। ऊ आफै पनि अस्पतालमा काम गर्ने एकजना स्वास्थ्य कर्मी। Can you imagine it? जब स्वास्थ्य कर्मीलाई रोगले छोड्दैन भने अधर्मीलाई के गर्ने होला रोगले, होइन? स्वास्थ्य कर्मी जसले स्वास्थ्यकै काम गरेको हुन्छ उनलाई रोगले छोड्दैन। गाँठे म तँलाई पनि खान्छु। मेरो एउटा नजदिकको भाइ पनि डाक्टर, अनि उनी मेडिकल डक्टर, अस्पतालमा काम गर्छन्। उनलाई रुगा लगाएको पटक पटक देख्छु तर औषधि खाँदैनन् उनले। अनि मैले एक दिन सोधेँ, होइन डाक्टर साहब तपाईँ त डक्टर होइन, काम गर्नुहुन्छ अस्पतालमा, अनि औषधि खानु पर्दैन भन्दाखेरि त्यो औषधि भनेको खाने चिज हो र त्यो त खुवाउनुको लागि पो हामी प्रिस्क्राइब। किन भन्नाले औषधिले के बिगार्छ भन्ने कुरा जनतालाई जति थाहा छ त्योभन्दा बेसी हामीलाई थाहा छ, अथवा जनतालाई थाहा नभएको कुरा हामीलाई थाहा छ। त्यसकारण त्यो खुवाउनु लागि बनेको हो, खानको लागि होइन। यो मेडिकल डक्टरको कुरा हो, जेन्युन बोनाफाइड मेडिकल डक्टरको कुरा। Can you imagine? अतः मेडिकल डक्टरको औषधिले क्षणभरको लागि तपाईँलाई ठिक पारे पनि दीर्घकालिक रोगी चाहिँ बनाउँछ। त्यसकारण चाहिँ सामान्य डक्टरले तपाईँलाई, फिजिसियनले औषधि दिन्छ, अनि औषधिलाई दबाई किन भनियो त भन्नाले रोगलाई दबाई दिन्छ। यसलाई दबाई किन भनियो भन्दा रोग दबाई दिन्छ। रोग दबियो, रोग दबिँदा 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 अब औषधि खा रोग लाग्छ, औषधि खा दबियो रोग, रोग लाग्छ औषधि खा दबियो रोग, रोग लाग्छ औषधि खा दबियो रोग, खा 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 औषधि बढ्दै गयो। त्यो औषधि अब निकाल्नु पर्यो पेटबाट, गाँठो गाँठो परिसक्यो। अब त्यसको लागि उनले के गर्छ, अब औषधिले सकिँदैन, अपरेसनमा जा। अब अपरेसन पनि एउटा गरेर सफल हुँदैन, फेरि अर्को सुरु हुन्छ। किन भन्नाले त्यहाँ त आउटलेटै छैन, कि बिरामी बाहिर निस्कने अथवा बिरामी रोग बाहिर निस्कने आउटलेट छैन। फेरि खापिन्छ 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 खापिन्छ, अनि चाहिँ लास्टमा नसकेपछि अब मैले त सक्दैन, यमराज डाक्टर साहब कहाँ जा। अन्तिम औषध त त्यही हो। तपाईँको क्यान्सर पनि छुमन्तर, एड्स पनि छुमन्तर। त्यसकारण एड्स क्यान्सर लागेर तपाईँ दुखी हुनै पर्दैन, यमराजलाई देखाएपछि सक्यो सबै कुरा। यस्तो अवस्थामा संसार बाँचिरहेको छ।
यो सेरोफेरोमा अब बुझ्नुहोस् लाफ्टर क्लिनिक, जसले दिनको 2 घन्टा हँसाएर अस्पताल औषधि डाक्टरले नगरेको उपचार गर्न सक्दो रहेछ। यो कुरा नर्मन क्विजिनले एन एनाटोमी अफ इलनेस किताब लेखे। यो किताबको नाउँ के रे? An anatomy of illness. Illness यानि रोगको ढाँचा काँचा, रोगको ढाँचा काँचा, structure, an anatomy of illness र हेड फर्स्ट, उनको दुईवटा किताबले संसारभरका डाक्टरहरूलाई, संसारभरका मेडिकल पर्सनलाई सबभन्दा बढी चाहिँ व्यङ्ग्य गरिदिए, अवाक पारिदिए। किन भन्नाले उनलाई पनि यस्तो रोग लागेको थियो जुन रोगको 5000%मा 1% मात्रै निको हुने चान्स थियो। Can you imagine? त्यस्तो मान्छेले अनि मेडिकल औषधिले त छोएनन्, अनि उनले एक्सपेरिमेन्ट गर्दै गए, हरेक कुरा गर्दा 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 लास्टमा उनले आएको लाफ्टर कनेक्सन। उनले आफ्नो किताबमै चाहिँ लामो जोकै जोक जोकै जोक जोकै जोक जोकै जोक लेखेका छन् त्यो मेडिकल किताबमा। किन भन्नाले यही हो ट्याब्लेट, बिहान एउटा खाने, दिउँसो एउटा खाने, बेलुका एउटा खाने। अब त्यही सिलसिलामा एउटा जोक मलाई पनि याद आयो, अर्को ट्याब्लेट। एकजना मान्छे डाक्टर कहाँ गएछन्, डाक्टर साहब मलाई चाहिँ औषधि दिनुहोस् न, खोकी लागिरहेछ भन्छन्। अनि डाक्टरले औषधिको एक पोको चाहिँ बाँधेर दियो। पुरानो जमानामा औषधिलाई पोको बारेर दिँदो रहेछ। त्यो पोको लिएर गएछन्। अनि त्यसपछि यसलाई चाहिँ यो औषधि सकेपछि तपाईँ फर्कनु भने, ल ठिकै छ भने भोलिपल्टै फर्के। डाक्टर साहब औषधि त सक्यो तर रोग निको भएन भने, ले तपाईँलाई एक महिनाको औषधि दिएँ कसरी सक्यो? ले तपाईँले सक्याउनु भयो, मैले पोकै सुद्धा खाइदिएँ। अनि डाक्टरले पनि पोजिटिभ थिङ्किङ गर्नु परेछ। डाक्टर फेरि स्याबास गाँठे, तेरो चाहिँ पोको छ नि बिस्तारै फुकिँदैछ, पख न पख, अहिले पेटमा फुकिने क्रममा छ त्यो, त्यसको लागि एक महिना लाग्छ भन्छ। अतः यो जोक भयो। नर्मन क्विजनले अद्भुत काम गरे कि मेडिकल पर्सन भएर उनले मेडिकल साइन्सले निको नभएको आफ्नो रोगलाई निको पारेर संसारको रोग यसरी निको हुन्छ भन्ने एउटा सिस्टम जुन विकास गरे, त्यस सिस्टममा उनले लाफ्टर कनेक्सन, यो लाफ्टर भनेको हास्यको सम्बन्ध देखाइदिए वैज्ञानिक रूपमा। त्यसपछि त अमेरिका, युरोप जस्तो देशमा धराधर लाफ्टर क्लिनिक खोलिन थाल्यो। अब लाफ्टर भनेको कला, त्यति सितिमिति त मान्छे हाँस्दैन, पैसा दिए पनि हाँस्दैन, हाँस्दै यार हाँस्छ। अब कतिलाई हाँस भन्यो भने आधा ओठ मात्रै हाँस्छ। अस्ति जिल्लामा भ्रमण गर्दा पनि कति बुढाहरू त हाँस्नै नसक्ने, तर आज्ञाकारी बुढाहरू हाँस भनेपछि। अनि मैले भने यसो गरेर हुँदैन, आवाज निकाल्नुपर्छ। यतिभन्दा बेसी गरेनन् कतिले है, सबैले होइन, थोरैले। किन हाँस्नै सक्दैन? किन भन्नाले यो सबकन्सियस माइन्डमा यति घाउ चोट लागिसकेको छ, ए गाँठी हाँस्नै गाह्रो भइरहेछ भन्छ। या त ठिक छ, हाँस्नै नसक्ने, बाँच्नै नसक्ने त्यस्ता मान्छे पनि थोर बहुत फिटिक्कै हाँस्न नसक्ने पनि भेटियो। त्यसकारण जबसम्म हाँस्न सकिन्छ अब तबसम्म चाहिँ ए जिन्दगी अझै बाँकी छ भनेर बुझ्ने, अनि हाँस्नै सकेन भने अब हाँस्नुपर्छ भनेर बुझ, हाँसो अझै बाँकी छ भनेर बुझ्ने। हाँस्न सक्यो जिन्दगी अझै बाँकी छ, हाँस्न सकेन हाँस्नु अझै बाँकी छ भनेर बुझ्ने। किनभने पोजिटिभ थिङ्किङ जो गर्नु पर्यो। अतः गाउँलेहरूलाई हामीले दिन सक्ने, सित्तैमा फ्रीमा दिन सक्ने सबभन्दा ठुलो कुरा के त? लाफ्टर। उनीहरूको सबै रोग जान्छन्। पोखरामा हामीले त्यही एक्सपेरिमेन्ट गऱ्यौँ है वैज्ञानिक मनोक्रान्तिमा। अनि कति मान्छेहरू त यस्तो पनि गाउँमा देखेँ, ऊ हाँस्यो भने माछा जस्तै, पानीबाट निकालेको माछा जस्तै छटपटाएर गर्ने पनि भेटाएँ। फेरि हाँस्ने पनि कोही कोही फिटिकै नहाँस्ने, कोही कोही त जमिनमा लडपडी लडपडी गरेर गर्दै रहन्छ, त्यस्ता मान्छे पनि भेटाएँ। अतः सन्तान थरी थरीका, याद राख्नुहोस्। त्यसैले रुल मिलाएर त्यो हँसाउने कला हँसाउन सक्नुभयो भने तपाईँले यो मान्छेको अहिलेसम्मको खासै गरेर नेपालको कन्टेक्स्टमा भन्नुपर्दा रोग सित्तैमा जाने भयो। त्योभन्दा ठुलो कुरा हाँसेपछि खोपडीबाट डोपामाइन चाहिँ रिलिज हुन्छ। केपामाइन रे? हो, डोपामाइन। डोपामाइन त्यो हर्मोन हो जसले तपाईलाई रक्सी, चुरोट, गाँजा, बिडी आदि इत्यादिको आवश्यकता पार्दैन। के के पार्दैन? आदि इत्यादिको आवश्यकता पार्दैन। मैले बारम्बार दिएको उदाहरण हो यो। अमेरिकामा कोकिनको एक्सपेरिमेन्ट गरियो। कोकिन खाँदाखेरि अथवा कोकिन प्रयोग गर्दाखेरि त्यसले तपाईलाई चाहिँ आनन्द दिन्छ। अहिले चाहिँ हाम्रा सहरमा बस्ने चाहिँ धनाढ्यहरूका, अझ भनौँ न गरी खाने मान्छेहरूका छोराछोरीले, आमा बाउले त एकदम मेहनत गरेर परिश्रम गरेर कमाउँछन्, त्यो पैसा उडाउने काम छोराछोरीले गरिरहेको छ। स्म्याक खाइदिने, हेरोइन खाइदिने, हेरोइन प्रयोग गरिदिने आदि इत्यादि यो समाजको चाहिँ कलङ्क भनेर सबैलाई थाहा छ। यसबाट कसरी जोगाउने आमा बाउलाई थाहा छैन। थाहा छैन भने सुन्नुहोस्, यो नसा किन प्रयोग गर्छन् त मान्छेले भन्नाले त्यो नसा प्रयोग गर्दा मस्तिष्कबाट डोपामाइन रिलिज हुन्छ, रगतमा आउँछ। डोपामाइनले चाहिँ लट्ठ पार्दो रहेछ। ए बम फाडे, ए फाडे, कतिवटा फाडे, ठिक छ, ए बन्दुक पड्किँदैछ, ए राम्रै होला नि त, कताबाट, यताबाट, यताबाट कहिले फर्किने? You just don't know anything. एउटा प्रसङ्ग सुनिहाल्नुहोस्। एकजना गजेडीले अर्को गजेडीलाई साइकलको पछाडि लगेर कुदाउँदै थिए। कुदाउँदा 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 अनि घरमा पुगेर यसरी हेर्छन् चाहिँ आफ्नो साथीसँग गफ गर्दै आइरहेको थिए। पछि यसरी हेर्दा त साथी छैन, पछाडि ब्याकमा बस्ने साथी त कहिले खसिसक्यो थाहा नै छैन। गजेडी त मस्तमा गफ हाँक्दै थिए। त्यही हो नसाको करामत, लट्ठ। अनि चाहिँ यसरी हेरेर साथी छैन, ल बर्बाद। अब साथी खोज्न जानु पऱ्यो भने फेरि खोज्न गयो। खोज्न गएपछि चाहिँ एक ठाउँमा सडकमा लोटिरहेको देखे, लडिरहेको। त्यत्तिकैमा ए साथी उठ उठ छिटो उठ, साइकलमा बस्नुपर्छ भन्यो। हे यार गुरा न गुरा, मलाई मजा आएको छ, मलाई साइकलबाट नझार्न यार भन्छन् बा। ऊ साइकलबाट कहिले लडिसकेको थाहा नै छैन। यो नसा भनेको कुरा नै यस्तो, याद राख्नुहोस्, नसा भनेको कुरा नै यस्तो। अब अर्को उदाहरण सुन्नुहोस्, नसा भनेको कस्तो नसालु हुँदो रहेछ। नसा कति नसालु हुँदो रहेछ हामीलाई के थाहा, महादेवलाई थाहा। एक दिन कैलाश पर्वतबाट शिवरात्रिको दिन पारेर पशुपतिनाथमा महादेव घुम्न आउनुभयो। मेरा भक्तहरू के के गर्दा रहेछन्, कस्ता कस्ता गाँजा चुरोट आदि इत्यादि के के सल्काउँदा रहेछन्, अचेल त चाहिँ गाँठे हेरोइन रे हिरो रे के के पनि हुँदो रहेछ है, हेरौँ न हामी पनि भनेर आएछन्। त्यत्तिकैमा यसरी हेरे गाँजा तान्दै थिए जोगीहरू। अब महादेव त फेरि चाहिँ महादेवै एकदमै चाहिँ त्यो महादेवले पनि खरानी सरानी चाहिँ फुकालेर सामान्य मान्छेको रूपमा आएको। यसरी हेरे सबै गाँजामा लट्ठ थिए, त्यो गाँजा त उसको बानी नै हो। कुना काप्चामा युवाहरू त हेरोइन इन्जेक्सन लगाउँदै थिए कि कस्ता कस्ता रहेछन् बा अचेल त, त्यो त महादेवले भोगेको कुरा होइन, यो पनि हामी ट्राई गरौँ न भनेर चाहिँ भाइ मलाई पनि एक सर्ट द्यान भन्छन्। महादेवले के सोचेछ भन्नाले यो पनि ट्राई गरौँ। पिडी अस्पेन्स्कीले भनेको कुरा याद आयो महादेवलाई, ट्राई एभ्रिथिङ बिलिभ नथिङ भनेको। त्यसकारण सर्ट हानिहाले, प्वाक प्वाक हाने, केही पनि भएन। महादेव हुनु होला के हुनु, केही पनि भएन। अनि फेरि अर्को हाने, केही पनि भएन। अनि चाहिँ त्यो हेर्ने केटाहरू त डङ्ग, हामीलाई एक सर्टमा चाहिँ हामी ढल्छौँ, यो मोरा कस्तो केटा होला यो, यत्रो सर्ट हानिसके भयो भरको ढलेन। अनि भएन भए ए दाइ तपाईँ को हुनुहुन्छ भने, म कैलाशबाट आएको महादेव बाबु भन्छ। बल्ल लाग्यो यसलाई भन्छ, बल्ल लाग्यो महादेवले।
सुन्नुहोस् यो कुरा, लट्ठ भएपछि केही थाहा नहुने, त्यसकारण चाहिँ मान्छेहरू एकदमै त्यो लट्ठ हुन मन पराउँछन्। अनि नशा धेरै किसिमका हुन्छन्, कोही पैसा देखेपछि लट्ठ पर्छन्। पैसा जिन्दगीमा पहिलो पहिलो कमाउने मान्छेले आफ्नो आधा टाइम त पैसा गन्नुमा खर्च गर्छ, उसलाई चित्तै नबुझ्ने जति गर्ने पनि। किन भन्नाले हिसाब पनि थोर थोरै आउँदो होला, एक दुई नोट त गडबड भइहाल्छ यत्रो गनेपछि। Can you imagine it? यो पनि लट्ठ हुने एउटा तरिका हो। अनि प्रेममा पनि लट्ठ हुन्छन्, लोलाएका ती दुई नजर भए चाहिन्न अर्का के। गाँजा खानु र प्रेममा फस्ने, प्रिय मैले तँ बिना केही पनि देख्दैन, दुनियाँमा अब केही पनि चाहिँदैन। चाहिने किन, आँखै यत्रो भइसक्यो, केही पनि चाहिँदैन। यो पनि नशा नै। नशा सबै कुरामा हुन्छ, तर नशा एउटा चिजमा हुँदैन अरे। केमा भन्नाले रक्सीमा नशा हुँदैन अरे। नशा सबैमा हुन्छ, रक्सीमा हुँदैन। यदि रक्सीमा नशा हुँदो हो त चाहिँ बोतल किन नाच्दैनन् रे? बोतल किन लट्ठ पर्दैनन् अरे? मान्छे ढल्छन्, रक्सी चाहिँ ढल्दैनन्। नपत्या रक्सी खानामा हेर्न टक्क बसेको हुन्छ, बोतलहरू मान्छे मात्रै ढल्छ। त्यसकारण रक्सीमा नशा होइन, नशा आफूमा हुन्छ। नशा शराब में होता तो नाचती बोतल, मैं खाने झुमते पैमाने झुमते केमते केमते भनेछन् नि। त्यसकारण नशा कहाँ हुने त? रक्सीमा होइन। कौन कहता है शराब में नशा है? अगर शराब में नशा है तो बोतल क्यों नहीं झुमता? कसले भन्छ रक्सीमा नशा छ? यदि रक्सीमा नशा भएको भए ग्लास किन नाच्दैनन् गाँठे? त्यसकारण नक्सा रक्सीमा होइन, नशा तपाईँको प्रवृत्तिमा हुन्छ, नशा तपाईँको केमिकलमा हुन्छ। त्यो केमिकल के जसले नशा लगाउँछ? यो रक्सी होइन, त्यो केमिकल हो डोपामाइन। डोपामाइन, डोपामाइन, डोपामाइन। याद राख्नुहोस् यो डोपामाइनलाई। तपाईँको सबभन्दा ठुलो प्रियतमा यो धरतीमा डोपामाइन हो। त्यसकारण तपाईँले आफ्नो प्रेयसीलाई डोपामाइन नाम राखे पनि हुन्छ। मेरो डोपामाइन, तँ बिना म बाँच्नै सक्दिनँ, न त म बिना तँ बाँच्न सक्छस्, किन भन्नाले तेरो स्थान मेरो खोपडीभित्र। अतः जब तपाईँ नशा प्रयोग गर्नुहुन्छ, त्यो नशाले जबरजस्ती डोपामाइनलाई रिलिज गर्छ रगतको धारमा, अनि लट्ठ पर्छ मान्छे, लट्ठ पर्छ मान्छे, लट्ठ लट्ठ। अतः हामीले खोजेको लट्ठ पर्नु हो। त्यो लट्ठ जहिले पनि परेर हिँड्ने मान्छेलाई लट्ठु भन्छ हामी। यो त लट्ठु भएछ, किन लट्ठ पर्नु खोज्छ। अतः डोपामाइन तपाईँको खोपडीको एउटा केमिकल भएकोले जब तपाईँ हाँस्नुहुन्छ खुला दिलमा, यो हे हे गरेर पुग्दैन, हे हे गरेर पुग्दैन, यो हाँस्नु कम्तीमा 5 मिनट, अब बढीमा त सीमै हुँदैन, 5 मिनट कम्तीमा तपाईँ हाँस्न सक्नुभयो भने तपाईँको खोपडीबाट डोपामाइन रिलिज हुन सुरु हुन्छ। यो अनुहारको 44वटा मसल्सहरूको एक्सर्साइज हुन्छ। त्यसकारण हाँस्ने मान्छेको अनुहार चम्किलो हुन्छ। माघी बिहे गर्नु पर्यो भने 5 मिनट हाँसेर जानु, न क्रिमको आवश्यकता न पाउडरको आवश्यकता प्रिय। अतः 44वटा मसल्स युज हुने भएकोले जो दिनको 5 मिनट हाँस्छन् उनीहरू रोगी हुँदैनन्, त्यो ठुलो कुरा लाग्दैन, उनीहरू बुढा हुँदैनन् छिटो।
याद राख्नुहोस्। त्यसकारण आफ्नो उमेर घटाएर बुढीलाई झुक्क्याउने हो भने हाँस्नु, आफ्नो उमेर घटाएर बुढालाई लट्ठ पार्ने हो भने हाँस्नु। सबभन्दा ठुलो लाफ्टरको कनेक्सन क्रिएटिभिटी। याद राख्नुहोस्, यो युवाहरूको लागि योभन्दा ठुलो उत्प्रेरित कुरा केही पनि हुन सक्दैन। लाफ्टरको कनेक्सन किन भन्नाले हाँस्न साथ तीनवटा चाहिँ केमिकल, एन्डोर्फिन्स, डोपामाइन लगायत अर्को एउटा केमिकल एकैपल्ट क्रियाशील हुने भएको कारणले गर्दा मान्छेको ब्रेन हाँसिसकेपछि, 5 मिनट हाँसिसकेपछि बढीभन्दा बढी क्रिएटिभ हुन्छ। याद राख्नुहोस्, मान्छे सबभन्दा बढी सृजनशील हुने टाइम हाँसिसकेपछि हो। त्यसकारण तपाईँ लोटपोट भएर हाँसिसकेपछि रोग जान्छ त्यो अर्कै कुरा, खुसी हुन्छ त्यो अर्कै कुरा। सबभन्दा ठुलो कुरा त के हो भन्नाले त्यसरी हाँसिसकेपछि तपाईँको सृजनशीलता खुल्छ, क्रिएटिभिटी बढ्छ। याद राख्नुहोस् यो कुरा। क्रिएटिभिटी बढ्ने भएको कारणले गर्दा किन भन्नाले हाम्रो ब्लडमा विभिन्न किसिमका तत्त्वहरू आएर मिसिन्छन्, जसको कारणले गर्दा तपाईँलाई यस्तो आइडिया फुर्छ, यस्तो नयाँ गुण पलाउँछ, दिनभरि यति फ्रेस हुन्छ, त्यो हामीलाई थाहा छैन, त्यो हाँसिसकेपछि मात्रै थाहा हुन्छ। अतः यो हाँस्नु भनेको घरमा गएर हाँस्यो भने चाहिँ छिमेकीले गाली गर्ने डर, कोठामा बसेर हाँस्यो भने श्रीमान रिसाउला, श्रीमती रिसाउला, छोराछोरीले के भन्लान् डर, डरै डरको बिचमा के संसारको भरै छैन। त्यो डरै डर जसले हामीलाई ठर्काउँछ तिनीहरूको लागि कमाउँछौँ। फेरि हामीले कसको लागि कमाइरहेका छौँ भने हाँस्यो भने ठर्काउनेहरूको लागि कमाएर गएको। Can you imagine it? तपाईँ सर्पलाई विष पिलाउँदै हुनुहुन्छ। नागपञ्चमी अस्ति मात्रै गएको होइन, नागपञ्चमी मात्रै यस्तो दिन हो जहाँ सर्पलाई हामी दुध पिलाउँछौँ, तर हाम्रो घरमा त जहिले पनि नागपञ्चमी चल्छ। हामी दिन रात खुन एक गरेर, खुन पसिना एक गरेर कमाउँछौँ, कसको लागि? त्यही स्वास्नीको लागि, त्यही श्रीमानको लागि, त्यही छोराछोरीको लागि, त्यही चाहिँ बुढा आमा बाबाको लागि, जसलाई हाँस्यो भने फर्काउँछ हामीले। ल, can you imagine it? किन भन्नाले उनीहरू अज्ञानी छन्, उनीहरूको दोष होइन त्यो। दोष हाम्रो के त भन्नाले हामीले उनीहरू अज्ञानी भनेर हामी अज्ञानी थाहा भएन। उनीहरू अज्ञानी हुनु ठुलो कुरा होइन, हामी अज्ञानी के भयौँ भन्नाले उनीहरू अज्ञानी जस्तो लाग्छ। अनि हामी के भन्छौँ, अलिकति हाँस्यो भने मेरो बाबाले गाली गर्छ मलाई, मेरो घरको परिवारै यस्तो, मेरो दाइ नै यस्तो, भाइ नै यस्तो, छोरा यस्तो, छोरी यस्तो, ढाङढुङ ढुङढुङ गर्छ। अरे यार, उनीहरू यस्तो भनेर तपाईँले थाहा भएन, यस्तो पनि भन्ने, फेरि अपेक्षा गर्ने यिनीहरू कागती हुन्, कागतीबाट चाहिँ गुलियो चाहिँ स्वादको अपेक्षा गर्ने, कागती चास्ने चाख्ने, यिनीहरू गुलियो भएनन् भने, यिनीहरू आँप जस्तो भएनन् भन्ने, आँप जस्तो हुँदैनन् यिनीहरू, किनभने यिनीहरू कागती हुन्। कागती अमिलो भएन भने के का कागती, आँप अमिलो भइदियो भने के को आँप, कसो? त्यसकारण याद राख्नुहोस्, उनीहरू यस्तै हुन्। त्यसकारण उनीहरूको ड्युटी उनीहरू गरिरहेका छन्, उनीहरूलाई थाहा छैन बेचारालाई, त्यसकारण भनिरहेका छन्, गरिरहेका छन्। यो कुरा त थाहा पाउनु पर्ने तपाईँले। जिजस क्राइस्टलाई झुन्ड्याउँदै थियो, जेजसलाई, जब चाहिँ पिलाटस पोन्टसले चाहिँ ठोके किला जिजसलाई, त्यो बेला जिजसको मुखबाट अन्तिम वचन के निस्क्यो थाहा छ तपाईँलाई? जिजसले भने, भगवान यिनीहरूलाई माफ गरिदिनु जसले मलाई मार्दैछन्। याद राख्नुहोस् यो शब्दलाई, प्रभु यिनीहरूलाई क्षमा दिनु जसले मलाई किला ठोकेर मार्दैछन्, किनभने यिनीहरूलाई थाहा छैन कि यिनीहरू के गर्दैछन्। बिचरा थाहा नभएका, यिनीहरूलाई पो थाहा छैन, यिनीहरूलाई थाहा छैन भने मलाई थाहा छ। अब तपाईँको मामला उल्टो, उनीहरूलाई थाहा छैन भने तपाईँलाई थाहा छैन, प्रब्लम is that. अनि उनीहरूलाई सम्झाउन खोज्छ, यिनीहरू सम्झँदै सम्झँदैन, कसरी सम्झने? तपाईँले नै सम्झेको छैन, उनीहरूले सम्झेनन् भनेर तपाईँ सम्झनु पऱ्यो नि त। एकजना मान्छे फिल्म हेर्न गएको छ, गाउँले मान्छे कि, फिल्ममा बाघ आएछ। हेर्नुहोस्, पहिलोचोटि गाउँको मान्छे फिल्म हेर्न गएको, फिल्ममा बाघ मात्रै के देखेछ, त्यो गाउँले आफ्नो सिटबाट जुरुको उठेर भाग्न खोजेछ। अर्कोले च्याप्प समातेछ, ए मूर्ख, त्यो त्यो सिनेमाको बाघ देखेर पनि डराउनु पर्छ तँलाई, यसले केही पनि गर्दैन भन्छन्। ले म पो बुद्धिमान मान्छे, ज्ञानी मान्छे, त्यो सिनेमाको बाघ भनेर मलाई थाहा भयो। त्यो बाघलाई के थाहा कि ऊ सिनेमाको भनेर? बाघलाई त थाहा हुँदैन, ऊ त मूर्ख। अतः याद राख्नुहोस् मित्र, हाँस्नुको सबभन्दा ठुलो कनेक्सन भनेको युवाहरूको लागि it makes you creative. मनोक्रान्तिको तेस्रो हतियार क्रिएटिभिटी। किन भन्नाले तपाईँ क्रिएटिभ भएन भने कहिले पनि आर्थिक रूपमा उठ्न सक्नुहुन्न। याद राख्नुहोस् यसलाई, तपाईँ सृजनशील भएन भने आर्थिक रूपमा अपराध नगरिकन उठ्नै सक्दैन। आर्थिक रूपमा बिना अपराध यदि तपाईँ बढ्ने हो भने एउटै मात्र बाटो खुला छ तपाईँको लागि, त्यो हो सृजनशीलता। र यो सृजनशीलताको द्वार खुल्छ हाँस्नुबाट। The more you laugh, the more you will have money. किन भन्नाले तपाईँ क्रिएटिभ भएपछि त मनी त्यतिकै आयो। त्यसकारण तपाईँले कुनै पनि हालतमा जिन्दगीलाई चाहिँ उठाउनको लागि, रोगलाई भगाउनुको लागि हाँस्नु बेग्लै कुरा, त्यो गाउँमा भन्ने कुरा भयो। सहरमा भन्दाखेरि के भन्नु पर्यो भन्नाले युवाहरूलाई विशेष गरेर सम्बोधन गर्दा तिमी दिनको 5 मिनट रेगुलर हाँस्नै पर्छ। किन हाँस्नुपर्छ त भन्नाले यसले तिमीलाई सृजनशील बनाउँछ। सृजनशील भएपछि तिमीले हरेक कुरा सिर्जना गर्न सक्नुहुन्छ, गर्न सक्छौ। जस्तो श्रीमती चाहन्छौ त्यस्तै सिर्जना गर्न सक्छौ तिमी, जस्तो श्रीमान चाहन्छौ त्यस्तै बनाउन सक्छौ तिमी भनेर ए हो र काठी, त्यसो भए त काठी म हाँस्छु। याद राख्नुहोस् यो कुरालाई। जब तपाईँ हाँस्नुहुन्छ, अब अर्को घटना के घट्छ शरीरमा भने हाँस्ने मान्छेलाई यो एन्डोर्फिन्स रिलिज भएकै कारणले गर्दा दुखाइको समस्या हुँदैन। अर्को यो वैज्ञानिकता बुझ्नुहोस्, एन्डोर्फिन्स त्यो केमिकल हो जसले तपाईँलाई चाहिँ दुखाइ बिर्सन सघाउँछ। दुखाइको बोधै हुँदैन तपाईँलाई, आया ऊ भइरहेको दुखाइको रोग अहिले सबभन्दा बढी छ समाजमा। यो सम्पूर्ण दुखाइको रोगबाट निको पाउनको लागि पनि हाँस्नु जति राम्रो उपाय नै छैन भन्दा तपाईँलाई चाहिँ योभन्दा ठुलो खुसीको खबर के छैन। त्यसैले मैले गाउँमा गएर के देख्यौँ त भन्नाले कि यहाँका मान्छेलाई उठाउने एउटा कला चाहिन्छ। त्यो कला के त भन्नाले यिनीहरूलाई चाहिँ कम्तीमा 5 मिनट हँसाइदिन सक्नु पर्यो। धेरै होइन, तपाईँले 3 दिन चाहिँ हँसाउन सक्नुभयो भने 3 दिनमा उनीहरूले सुरुमा के हो के हो जस्तो लाग्नेलाई 3 दिनमा उनीहरूको जिउ हल्का हुन्छ। 3 दिनमा उनीहरूमा यस्तो एउटा स्फूर्ति चाहिँ अनुभव हुन्छ। 3 दिनमा उनीहरूले खाएको खानाको स्वाद बढी आउन थाल्छ, विचार गर्दा पोजिटिभ विचार बढी आउन थाल्छ, चिन्ता घट्दै जान्छ। यो देखेपछि बल्ल गएर उनीहरूलाई थाहा हुन्छ कि यो औषधि। अनि यो चारैतिरको समस्या जुन हामीले झेलिरहेका छौँ त्यसबाट मुक्त पाउने द्वार खोलियो भन्ने उनीहरूलाई बोध हुन्छ। यसकारण हामीले वैज्ञानिक मनोक्रान्ति योगमा योगको साथसाथै हास्यलाई चाहिँ जोड्नुको कारण त्यो हो। किन भन्नाले हास्य त्यो तत्त्व हो जसले जीवनको हरेक पक्षलाई एकैपल्ट काम गर्न सक्छ र नेपाली जनताको लागि साह्रै सान्दर्भिक यस अर्थमा कि यो सस्तो मात्र होइन सित्तैमा छ। सस्तो मात्र होइन सित्तैमा छ। सित्तैमा पाउने कुरा जम्मै चाहिँ विदेशबाट आउँछ नेपालमा। सित्तैमा पाउने कुराहरू जम्मै फाइदाजनक कुरा विदेशबाट आउँछ, तर हाँसो मात्रै हाम्रै आफ्नै उत्पादन। यसको लागि हामी आत्मनिर्भर पनि छौँ, विदेशसँग हाँसो माग्दैनौँ हामीहरू। यो पनि यसको एउटा अर्को पक्ष छ, हामीले आफैले उत्पादन गर्न सक्ने यो लोकल हँसाइ हो। त बन्धु, यो पहिलो सूत्र। त्यसकारण हामीले अहिले टिचर्स ट्रेनिङमा यही कलालाई विकास गर्ने कोसिस गर्छौँ, जसमा चाहिँ तपाईँले गाउँ गाउँमा ठाउँ ठाउँमा गएर मान्छेलाई हँसाएर मात्रै उनीहरूको रोगबाट मुक्ति, चिन्ताबाट मुक्ति, युवाहरूलाई नसाबाट मुक्ति गर्ने र चुरोट खाने मान्छेहरूलाई लिनुहोस् तपाईँले, लाओ म कहाँ आऊ, चुरोट खाने, गाँजा खाने, खैनी खाने 100 आऊ, 50 आऊ, 50 मध्ये 40लाई हँसाएर मात्रै चाहिँ चुरोट र रक्सीको नसाबाट छुट्याइदिन्छौँ। छुट्याउन सकेन भने बाउकै छोरा होइन नभन्नुहोस्। किन भन्नाले त्यो छोरीको काम पनि हो त्यो। फुर्ती लाएर बाउको छोरा होइन भन्ने चाहिँ डायलग छोडिदिनुहोस्। त्यसकारण बुझ्नुहोस् मित्र, 40 जवान मान्छेले यदि नियमित एक हप्ता हाँस्ने हो भने चुरोट, रक्सी, गाँजा आदि इत्यादि सक्यो। यो सबभन्दा ठुलो सूत्र याद राख्नुहोस्। तर तपाईँले हँसाउँदा 5 मिनटभन्दा कममा हुँदैन। फेरि ऊ चाहिँ हाँसेको हुनुपर्छ, हे गरेर भएन। ऊ मजाले दिल खोलेर हाँस्यो भने ल गयो अब यसको। किन भन्नाले हाँस्दाखेरि उनको रगतको धारमा मिसिएका विष, जुन चाहिँ चुरोटको कारणले, निकोटिनको कारणले, रक्सीको कारणले जुन विषाक्त भइरहेको रगतलाई चाहिँ हाँसेपछि केमिकल एन्डोर्फिन्स जस्ता केमिकल, डोपामाइन जस्ता केमिकलको खोलो बग्छ त्यहाँ, अनि त्यसले पखालेर लान्छ पिसाबको माध्यमबाट। याद राख्नुहोस्, पिसाबको माध्यमबाट सबै विकारहरूलाई फालिदिन्छन्। त्यसकारण एकचोटि हाँसिसकेपछि चाहिँ तपाईँले पिसाब फेर्न लाउनुपर्छ। कतिलाई त हाँस्दा हाँस्दै पिसाबै निस्कियो, धेरैलाई यसको कारणै थाहा छैन। हाँस्दा हाँस्दै पिसाब फेर्नुको अर्थ प्रकृतिको सङ्केत हो कि सबै विकार आएर मरा तल आएर चाहिँ झुन्डिरहेछ। अत यहाँ झुन्डिरहेको कुरालाई फाल। किन भन्नाले विषाक्त तत्त्व जम्मै चाहिँ त्यो केमिस्ट्री चेन्ज भयो। 5 मिनटभन्दा बेसी हाँसेपछि केमिस्ट्री चेन्ज हुन्छ। म तपाईँलाई सबभन्दा ठुलो उदाहरण के दिन चाहन्छु भने, तपाईँहरूको अनुभव होला नहोला, कतिको होला पनि, साह्रै हाँस्दाखेरि यो नाकको चाहिँ ब्लकेज भइरहेको नाक, जसलाई विनाश भनिन्छ, अनि विनाश भएपछि चाहिँ स्वास्थ्य विनाश हुन्छ। हजुर, कतिलाई रुगाको कारणले, कतिलाई मासु पलाएको कारणले गर्दा आदि इत्यादि नाक चाहिँ ब्लक हुन्छ। त्यो मान्छेको नाक पनि खुल्न थाल्छ। नाक खुलेपछि यहाँबाट सियान चाहिँ बग्न थाल्छ। हामी त्यसलाई घिउ भन्छौँ। एक चम्चा घिउ, I love you. यो घिउ किन त भन्नाले जसरी दहीलाई मठेपछि घिउ आउँछ नि, यो हाँसो मठेपछि यहाँबाट निस्कन्छ। पेटमा आन्द्राहरू मठिन्छन् यसरी, अनि यहाँबाट चाहिँ निस्कन्छन् यसरी। निस्क्यो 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 नाकबाट घिउ, हाँस्दा हाँस्दा आँखाबाट फेरि चाहिँ तेल निस्कन्छ। किनभने कम्पिटिसन चल्छ यो दुई प्वालको। यो दुई प्वालको चलेको त थाहा हुन्छ, तलको प्वाल पनि खुल्नु खुल्नु खोज्छ। याद राख्नुहोस्, त्यो विकार फाल्नलाई हो। नाकको सिँगानहरू निस्केपछि तपाईँका यहाँका भाइरसहरू, ब्याक्टेरियाहरू, याद राख्नुहोस्, कतिको वर्षौँसम्म साइनस भएको हुन्छ। साइनस खुल्दै खुल्दैन, कति डक्टर कहाँ जान्छन्, औषधि खान्छन्, खाउन्जेल ठिक, त्यसपछि खुल्दैन। किन खुल्दैन त भन्नाले त्यो त भाइरल इन्फेक्सन हुनसक्छ, ब्याक्टेरियल इन्फेक्सन हुनसक्छ। इन्फेक्सनको कारण तपाईँ आफै हो। तपाईँको चाहिँ शरीरको इम्युन सिस्टमले त्यो कीटाणुलाई चाहिँ मार्न सकिरहेको छैन, फाल्न सकिरहेको छैन। कारण त तपाईँ हो, तपाईँको लाइफस्टाइल हो, तपाईँ हाँस्नै हुन्न। अनि नहाँसेपछि इम्युन सिस्टम बलियो हुँदैन। इम्युन सिस्टम बलियो नभएपछि यहाँका चाहिँ कीटाणुहरूले घर बनाएर बस्छ, जग्गा मिचेर, बाटो मिचेर, यी नाकको बाटो मिचेर। किन मिचेको त भन्नाले तपाईँभित्रको सरकार कमजोर छ, कार्यपालिकाले राम्रो काम गरेन, न्यायपालिकाको न्याय पाएन, व्यवस्थापिका शासन गरेर बसेछ। याद राख्नुहोस्, मिठो मिठो यहाँबाट खाने अनि यहाँ चाहिँ बच्चा कतिलाई खानलाई पनि यहाँ गर्नुपर्ने हुन्छ। किन भन्नाले यो बन्द भयो भने मुख बन्द गर्न सक्दैन, अलिकति फोहोरी कहीँका। यसको मतलब तपाईँको सिस्टमको सरकार फेलियर छ, भित्रको सरकारले काम गरिरहेको छैन, नगरेपछि नाक बन्द, अनि जग्गा मिचेर मासु पलाउन थाल्छ त्यहाँ। मासु किन पलाएको भन्नाले बाहिर बिल्डिङ बनाउँछौँ है कि, जग्गा मिचेर, रोड मिचेर, स्थानीय त्यो जग्गा फाल्टु जग्गा मिचेर यहाँ पनि यो खाली छ, यहाँ खाली भन्दै पनि यहाँका मासुका टुक्राहरू आउँछन्। किन पलाउँछन् त भन्नाले जथाभावी खायो, कहाँ जाने कहाँ जाने, यहीँ हारे खाली ठाउँ त खाली ठाउँमा भर भने जस्तै। अतः तपाईँ हाँस्नुहुन्छ, दिल खोलेर सबै जान्छ। मैले भनिहालेँ, तपाईँ हाँस्दाखेरि पहिलो कुरा यो बुझ्नुहोस्, यो नाकको सिँगानहरू यति मजाले चाहिँ खुल्छ, अनि तपाईँलाई प्राणायाम सजिलै हुन्छ। नत्र यहाँ प्राणायाम गर्दा नाक बन्द छ, नाकबाट सास लिन सक्दैन कति। अनि याद राख्नुहोस्, जसको नाकको प्वाल खुल्दैन उसको दिलको प्वाल पनि बन्द हुन्छ। त्यसकारण नाकको प्वाल जति खुल्न आवश्यकता छ। अनि चाहिँ मुटुमा चाहिँ जम्यो भने, प्लेक जम्यो भने, मुटुमा चाहिँ बोसो जम्यो भने के हुन्छ? Heart attack. त्यसकारण त्यसको पनि औषधि लाफ्टरै हो मित्र। त्यसकारण योभन्दा ठुलो सशक्त औषधि यो धरतीमा कमै होलान्, कमै छन्। त्यसमध्ये एउटा प्राकृतिक औषधि जहाँ पैसो तिर्नु पर्दैन। अनि अब आँसुको कुरा पनि मैले जोड्नुपर्छ। हाँस्दा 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 आँसु आउँछ। त्यो आँसु किन आएको थाहा छ तपाईँलाई? छैन। त्यो आँसुको पनि कारण छ। हाँसेपछि आँसु धेरै हाँसेपछि आउँछ, हे हे हाँसेर कहाँ आउँछ? धेरै हाँसेपछि आँसु आउँछ। त्यो आँसु भनेको आँसु पोइजन हो। आँसुमा ACTH नामक स्ट्रेस हर्मोन हुन्छ। के स्ट्रेस हर्मोन रे? स्ट्रेस हर्मोन याद राख्नुहोस्। आँसुमा ACTH अथवा स्ट्रेस हर्मोन हुन्छ। त्यो स्ट्रेस हर्मोनले तपाईँलाई जहिले पनि तनावयुक्त बनाउँछ। तनावयुक्त भएपछि पत्नी देखे पनि तनाव, पति देखे पनि तनाव, श्रीमान देखे पनि, श्रीमान भनेको चाहिँ अफिसको श्रीमान, हाकिम देखेपछि पनि तनाव। तनावबाट मुक्त नपाएसम्म त जनाब बाँच्नै गाह्रो हुन्छ। याद राख्नुहोस्। हामी त तन्की तन्की हिँड्ने, ठिम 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 हिँड्छ नि, त्यो तनावै हो। त्यो हुनुको कारण के त भन्नाले हाम्रो सिस्टममा जुन पोइजन छ त्यो पोइजनलाई हामीले फाल्न सकेनौँ। अनि अहिले त 5 देखि 8 वर्ष अगाडि नै चाहिँ केटाहरू मरिरहेका छन् संसारमा। संसारभरमा 5 वर्षदेखि 8 वर्ष अगाडि नै केटाहरू मर्छन् केटीभन्दा अगाडि। किन भन्नाले उनीहरू हाँस्ने र चाहिँ रुने कम गर्छन् अरे। त्यसकारण यदि तपाईँले आफ्नै श्रीमतीलाई विधवा नछोड्ने हो भने हाँस्नुहोस्, अर्को सोच। किन भन्दा तपाईँ छिटो मर्नुहुन्छ। यो तपाईँलाई गाली गलौज या आलोचना प्रत्यालोचना होइन, यो तथ्याङ्क बताउँदैछु। 5 देखि 8 वर्ष अगाडि नै पुरुषहरू, नहाँस्ने पुरुषहरू त खुत्रुकै जान्छ। त्यसकारण हाँस्नुबाट तपाईँको आयु बढ्छ। अनि आइमाईहरूले के बुझ्नु पर्यो भन्नाले हाम्रा श्रीमानहरू त 8 वर्ष अगाडि नै मर्छन् बा, त्यसकारण मिलाएर मर्नु छ भने 8 वर्ष कान्छोसँग बिहे गर्नु पर्यो। मिलाएरै मर्ने हो भने, नभए चाहिँ हँसाएरै मर्ने हो भने ठिकैको उमेरसँग बिहे गर्नु पर्यो। याद राख्नुहोस्, यो सामान्य प्रिस्क्रिप्सन तपाईँको लागि। अतः एउटा डाक्टरको सबभन्दा ठुलो प्रिस्क्रिप्सन मध्ये पहिलो प्रिस्क्रिप्सन हो लाफ्टर। पहिलो ER है, यो पहिलो लाफ्टर। अब म भन्दै जान्छु, यो पहिलो सुरु भयो भर्खर, दसैँभरि भनिरहँला। अतः याद राख्नुहोस् मित्र, यो मौकाको तपाईँले साह्रै बढी उपयोग गरेर यसबाट अब तपाईँको र अरूको जीवन बदल्ने यात्रातिर लाग्ने बेला भइसकेको आभास यसपालिको गाउँको भ्रमणबाट पाएको छु। त्यसकारण तपाईँलाई अलि बेसी हँसाएँ अघि पछि भन्दा, किनभने त्यो सूत्र गाउँमा त अब ल तपाईँले गएर चाहिँ क्यामामाइल खानुहोस् होइन, के हो क्यामामाइल, काठमाडौँमा पाइन्छ, कहाँ छ काठमाडौँ भन्ने पनि मान्छे भेटाइन्छ। एउटा त आउनै सकिँदैन है। अनि यसको लागि यो गर त्यो गर भन्दा सक्दै नसक्ने, अब योग गर भन्दा पनि योग कसरी गर्ने भन्ने कुरा आयो, हाँस भन्दाखेरि कसरी भन्ने कुरा आउँदैन। ए मरा हाँस न हाँस, हाँस न नानी हाँस न, पैसा दिउँला पाँच न, पाडुले कम्मर भाँच न, हाँस न नानी हाँस न, पैसा दिउँला पाँच। त बन्धुहरू, नेपाललाई बिउजाउने पानी यो सल्किँदैछ, ढुङ्गा यो पग्लिँदैछ। अब 2.5 करोड नेपाली दिल खोलेर हाँस्दैछ। आँखा उघारी हेर नेपाली जति मुख खोलेर हाँस्दैछ। त भन्दै अतः विकासजीलाई सुझाव यही छ, तुरन्त हाँस्न साथ त पिसाब गर्ने पिउने चाहिँ कुरै आउँदैन, अन्य अघि पछि पिउँदा केही फरक परेन। गुरुदेव अनन्त, हाँसोले मानिसलाई क्रिएटिभ बनाउँछ भन्ने थाहा पाएँ, तर हालसम्मका धेरैजसो नाटकहरूमा हाँस्नेहरूमा राक्षस धेरै छन्, राक्षस प्रशस्त हाँस्छन्। के हाँसोले मानिसलाई राक्षस जस्तै बनाउने त होइन? यो राक्षस हाँसाइ। त बन्धु, एउटा कुरा बुझ्नुहोस्, तपाईँले राक्षस देख्नु भएको छ? छैन। छ? छैन। राक्षस शब्द अद्भुत शब्द छ। सुरु सुरुमा मानव सभ्यताको विकासको क्रममा मान्छेले जब खेतीको समाज सुरु गरे, कृषि समाज, त्यो कृषि समाजभन्दा अगाडिसम्म उनीहरूले जनावरलाई मारेर ल्याउने र मारेपछि एक दुई दिनमा सकिने खाना, सम्पत्ति जगेर्ना हुँदैन थियो। तर जब कृषि समाजसम्म आए मान्छे, कृषिका सामग्रीहरू त जम्मा गर्नु पर्यो, भकारी बनाएर राख्नु पर्यो। अब भकारी बनाएर राख्यो भने अरूले आएर लुट्ने चाहिँ सम्भावना त्यहाँदेखि सुरु भयो। अनि त्यो लुट्नेलाई जोगाउनको लागि रक्षक चाहिँ चाहियो उसलाई। रक्षकको लागि नै ल हाम्रो चाहिँ धनबाली चाहिँ कसैले नलुटुन्, हाम्रा छोरीबेटीमाथि कसैले हात नहालुन् समाजमा बस्न थालेपछि, त्यसकारण चाहिँ त्यो धनबालीबाट केही पर्सेन्ट तिमीहरूलाई दिन्छु, तिमीहरूले चाहिँ रातभर चाहिँ जागराम बसेर या दिनभरि जागराम बसेर हाम्रो धनमालको रक्षा गर्ने, छोरीबेटीको रक्षा गर्ने, अझ हाम्रै रक्षा गर्ने एउटा सम्झौतामा पुग्यो। त्यही सम्झौता अनुसार रक्षकहरू निर्माण हुँदै गयो। त्यही रक्षकहरूलाई चाहिँ डन्डा भिडाइयो है, उनीहरूलाई तलब दिइयो, डन्डा भिडाइयो। त्यो डन्डाको बल आएपछि त यसरी हेरे, त्यो डन्डाले ठटाएपछि त जति दिन्छ त्योभन्दा बेसी लिन पाइयो। त्यसपछि यिनीहरूले जनतामाथि अन्याय अत्याचार आफैले गर्न थाले। त्यसकारण ती रक्षकहरू कालान्तरमा राक्षस बने। रक्षक र राक्षस त्यसरी आएको कुरा हो। अतः राक्षसको अस्तित्व हुँदैन। तपाईँले सोचे जस्तो राक्षस गरेर सिनेमामा देखाउँछ त्यस्तो राक्षस हुँदैन। तर हाम्रो शास्त्रमा, साहित्यमा, पुराणमा राक्षसका कुराहरू किन आयो त भन्नाले देवजात एउटा जात भयो, राक्षस जात फेरि जातकै कुरा गर्दाखेरि त्यो अर्कै वर्ग भयो। त्यो आफूभन्दा बेग्लै वर्गहरू जोसँग चाहिँ आर्यनहरूले लडे, जसलाई परास्त गरे, उनीहरूलाई पनि पछि गएर चाहिँ राक्षस भनेको पाइएको छ यो इतिहासलाई हेर्दै जाँदा। अनि अर्को कुरामा पनि आउनुहोस्, तेस्रो कुरा, राक्षसहरू भनेर जति पनि देखाइयो महाभारत एपिसोडमा या रामायणमा, जस्तै मणिमय दानव है, दानव भने किन भनियो त भन्नाले राक्षसको अर्को नाम त दानव पनि हो। दानव किन भनियो त भन्नाले दनुका सन्तान भएकोले दानव, मनुका सन्तान जति मानव। अर्को व्याख्या हेर्नुहोस् है, दनुका सन्तानबाट चाहिँ दानव जन्मे, मनुका सन्तानबाट मानव जन्मे। त्यसकारण दानव र मानव भनेको त दुईवटा चाहिँ गोत्र रहेछ भनेर पनि बुझ्नुहोस्। एउटा गोत्र दानव गोत्र, अर्को गोत्र मानव गोत्र, र यो दुईको बिचमा युद्ध चलिरह्यो। जस्तै चाहिँ जातिवादका कुराहरू, जस्तै चाहिँ रङ्गभेदका कुराहरू हाम्रो समाजमा अद्यावधि छँदैछ। यो जम्मै कुरा यसरी आएका हुन्। र महाभारतमा राक्षस भने पनि दानव भने पनि उनीहरूलाई ठुला ठुला कलाकारको रूपमा चित्रण गरेको छ। जहाँ दुर्योधनले पानी भनेर हिँड्दाखेरि सभामा मोबाइल खोल्नु हुँदैन भन्ने थाहा नभएको मान्छेले मोबाइल किन्नु उचित होला? यार त्यो चाहिँ ताली ठोकेर नजिस्काउनु अरूलाई। एनिवे, त्यसकारण यो दानव र मानवको कुरा मैले यहाँहरू समक्ष पेश गरेर के भन्न खोजेको भन्नाले कलाकार, ठुला ठुला व्यक्तित्वहरू सबै दानव नै हुन्। जस्तै रावणलाई पनि राक्षस भनियो होइन, तर रावण तपस्वी हुन्, रावण वैज्ञानिक हुन्। त्यही प्रमाण छ काफी कि चाहिँ हाँस्नेहरू क्रिएटिभ बन्छन् भन्ने कुरा होइन त? रावण हाँस्छन् र त क्रिएटिभ भए। त्यसकारण राक्षस यो शब्दको व्याख्या अनुसार यदि कलाकारलाई, सृजनशील मान्छेलाई राक्षस भनियो भने हामी पनि राक्षस हौँ, के ठुलो कुरा भयो? गुरुजु अभिवादन, म हाँस्न र हँसाउन केही जानेको छैन, किनकि जिन्दगीमा धेरै ठक्कर खाएँ, तर अब सुरु गर्न चाहन्छु र मलाई ठुला मान्छे र धेरै मान्छेसँग कुरा गर्न पनि डर लाग्छ। के म टिचर्स ट्रेनिङ लिएर सफल हुन सकौँला? जिल्ला वा गाउँको प्रतिनिधित्व गर्न सकौँला? सागर नेउपाने प्युठान। अवश्य सकिन्छ मित्र, अवश्य सकिन्छ। आखिर यो संसारमा जे जति वस्तु तपाईँले देख्नुभयो नि त्यो जम्मै आगो नै हुन् भन्दाखेरि तपाईँ विश्वासै गर्नुहुन्न, आगो हुन् रे। यो पनि आगो हो, यो पनि आगो हो, यो पनि आगो हो, यो पनि आगो हो, यो पनि आगो हो। र तपाईँ उहाँ परेर बस्नु, उहाँ परेर बस्ने मान्छे पनि आगै हो। पत्याउनुहुन्न भने आगो सल्काएर हेर्नुहोस्, अनि थाहा हुन्छ। यो पनि बोलेपछि यो पनि आगो हो, आगो हो, आगो हो। यहाँ सल्काउनु यसले पनि आगो ओकल्छ, यहाँ सल्काउनु यसले पनि आगो ओकल्छ। आगो नभएको कुरा के छ र दुनियाँमा? आगोको साथ चाहिन्छ, सबै कुरा आगो हुन्छ। फरक यति मात्रै, कागजमा अलिकति छिटो आगो ओकल्छ, कपडाले अलि ढिलो ओकल्छ, यसले अझै ढिलो ओकल्छ, पानीले अझै ढिलो ओकल्छ, तर आगो ओकल्छ सबैले। छ त्यस्तो कुनै कुरा जसले आगो ओकल्दैन? छैन। त्यसकारण मित्र, तपाईँभित्र त्यो गुण नभएको होइन। हो, तपाईँ पेट्रोल भए छिटो चाहिँ आगो ओकल्छ, पानी भए अलि ढिलो ओकल्छ, तर ओकल्छ आगो जरुर। त्यस्तै तपाईँभित्रको सर्जनशीलता आउँछ जरुर। त्यो डर, त्रास आदि इत्यादि, जीवनमा ठक्कर खाएँ आदि इत्यादि छन् नि, ठक्कर खाएर नै मान्छे उठ्ने हो। याद राख्नुहोस्, रंग लाती है हिना पत्थर पे पिस जाने के बाद, सुर्ख रू होता है इंसान ठोकरे खाने के बाद। सुर्ख रू, सुर्ख भनेको रातो, रातो भनेको क्रान्तिकारी परिवर्तनशील, सुर्ख भनेको रातो, रू भनेको आत्मा। मान्छेको आत्मा क्रान्तिकारी बन्छन्, परिवर्तनशील बन्छन् कहिले त भन्नाले जब ठक्कर खान्छ। सुर्ख रू होता है इंसान ठोकर खाने के बाद, रंग लाती है हिना, हिना भनेको हेना मेहंदी, रंग लाती है हिना पत्थर पे पिस जाने के बाद। एकचोटि हेर्नुहोस् त, त्यो हेनाको चाहिँ तपाईँले बोट अहिले देखिँदैन है, हामीहरू कहाँ सहरमा देखिँदैन, त्यसलाई नपिसेसम्म रातै हुँदैन त्यो। त्यसकारण जब ठक्कर खाउँछ तब मात्रै ढुङ्गामा आगो बर्सिन थाल्छ। ठक्कर खाएन भने ढुङ्गामा जुङ्गा पला पनि आगो देखिँदैन। अतः यसरी हरेस खानु पर्दैन मित्र। हरेस र चरेस नखाने चिज हुन्, अथवा हरेस र चरेस कहिलेकाहीँ खाने चिज हुन्, अथवा हरेस र चरेस थोरै खाने चिज हुन्। अब एउटा दार्शनिक पक्ष बुझ्नुहोस्, तपाईँले ठोकर खानुभयो त्यसले तपाईँलाई बर्बाद पार्दैन। याद राख्नुहोस् मित्रहरू, ठक्कर खाएर मान्छे बर्बाद हुँदैन। ठक्करमाथि धेरै लामो चिन्तन गर्यो भने बर्बाद हुन्छ। किन भन्नाले लामो चिन्तन, मैले ठक्कर खाएँ, मैले ठक्कर खाएँ सोच्यो भने ठक्कर त एकपल्ट खाने हो, मैले खाएँ, मैले खाएँ सोच्यो भने हरेकपल्ट सोचाइमा ठक्कर खान्छ। साँच्चै ठक्कर खाएको त एकपल्ट, तर सोच्यो भने हजारपल्ट लाखपल्ट ठक्कर हुन्छ। त्यसकारण ठक्करले मान्छेलाई बर्बाद गर्दैन, किन भन्नाले त्यो एकपल्ट खाइन्छ। ठक्कर खाएको विचारले मान्छेलाई बर्बाद गर्छ, किन भन्नाले हरेक विचारमा ठक्करको आभास हुन्छ। कसो श्रीमती पोइलो गइन्, श्रीमानले जोइलो गइन्, श्रीमान जोइलो श्रीमती पोइलो, त्यो पोइलो गएर केही फरक हुँदैन। फरक कहाँ हुन्छ त भन्नाले पहिलो गइन्, पहिलो गइन्, पहिलो गइन्, पहिलो गइन्। मानव दुनियाँको चाहिँ 3 अरब केटी नै पहिलो गयो जस्तो कुरा गर्छ बा। यार पोजिटिभ थिङ्किङ गर्नु न। पोजिटिभ थिङ्किङ गर्ने हो भने एउटाको द्वार बन्द हुनु अर्कोको खुल्नु हो। कसो? त्यसकारण ठक्कर खाएपछि नै मौका पाउने हो। किन भन्नाले ठक्कर खाने भने हावा खाने, प्राणायाम। ठक्कर खायो भने माटो चाट्ने, भनाइको मतलब त्यहाँ पनि केही चिज छ माटोमा। अब माटो चाट्ने बुझ्दैन तपाईँले। भगवान् श्री कृष्णको यो सम्पूर्ण शक्ति नै माटो चाटेर आएको। सानो बेलामा माटो खान्थे होइन उनले? कसो? याद राख्नुहोस्, त्यो सन्देश हो। खान त माटो पनि मिल्छ, माटो खानु भनेको तपाईँले बुझ्नुहुन्न, तर तपाईँ प्रेग्नेन्सी भएपछि थाहा हुन्छ, प्रेग्नेन्ट भएपछि थाहा हुन्छ, गर्भिणी भएपछि थाहा हुन्छ माटो पनि खाने चिज हो भनेर। अहिले थाहा हुँदैन, अहिले त हामीलाई थाहा नै हुँदैन। प्रेग्नेन्ट भएपछि मान्छेले उप्काएर माटो उप्काएर कमेरो उप्काएर खाने चाहिँ त्यसलाई चाहिँ पाइका भन्ने रोगै हो एक किसिमको, पाइका, काइका रे पाइका रोग भन्छ। किन भन्नाले माटोमा केमिकल्सहरू हुन्छन्, माटोमा मिनरल्सहरू बढी हुन्छन्। त्यही माटो खाएर त चाहिँ यो फुल चाहिँ फुल बनेको, माटोबाट तानेको होइन मिनरल्सहरू, अनि त्यो फुल रातो बन्यो, यो पात हरियो बन्यो, यो वाटर मिनरल बन्यो, त्यो जम्मै माटोको संसर्गबाट। त्यसकारण माटोमा जति मिनरल्स त कहीँ पनि हुँदैन। त्यसकारण माटो खानुहुन्छ मित्र। अब यो फोहोर माटो चाहिँ खानु हुँदैन, त्यो बेग्लै कुरा, तर प्राकृतिक माटो चाहिँ खानुहुन्छ, किन भन्नाले त्यसमा मिनरल्सहरू हुन्छन्, त्यो कुरा याद राख्नुहोस्। अतः संसारमा काम नलाग्ने कुरा केही पनि छैन। आइमाईले चाहिँ माटो खान्छन्, बच्चा जन्माउँछन्। कृष्णले माटो खाए ज्ञान जन्माए। अब तपाईँले माटो खुवाउनु भएन, जिन्दगी बर्बाद भयो। जसलाई माटो खान आँट छैन त्यसले माटोको माया पनि गर्न सक्दैन। देशको माया कसरी गर्ने, विश्वको माया कसरी गर्ने? यसलाई यसरी लाक्षणिक रूपमा बुझ्नुहोस्। भनाइको मतलब तपाईँ साह्रै खसेपछि मात्रै साह्रै उठ्ने आँट आउने हो। साह्रै नखसेको मान्छे उठ्न आँट गर्दैनन्, किन भन्नाले बिचको मान्छे जहिले पनि बिचमै रहन्छ। गुरुजी सादर नमस्कार। दिनेश खड्का, खोटाङ, सिम्पानी, हाल भक्तपुर। हाम्रो मनोक्रान्ति कार्यक्रम गण्डकी धौलागिरी भ्रमणको क्रममा हाम्रो कार्यक्रमलाई विद्रोही माओवादीहरूले कुनै अवरोध गर्ने प्रयत्न भयो कि कुनै उहाँहरूको प्रतिक्रिया के पाउनुभयो? त माओवादी प्रेमी बन्धुहरू पनि होला नि यहाँ। शङ्का छ? कसैलाई शङ्का छ, कसैलाई छैन है, ठिकै छ। बुझ्नुहोस्, हाम्रो पहिलो कार्यक्रम दमौलीमा थियो। दमौलीको कार्यक्रमबाट नै हामीलाई चाहिँ एकजना दाढीवाला, लामा लामा दाढी भएको मान्छे, टुप्पी पनि लामै पालेको मान्छेले आएर माओवादीको बारेमा सुनाउन थाले। गाउँभरि चारैतिर उनीहरूकै छ सबै राज, उनीहरूले त अस्ति चाहिँ हतियार प्रदर्शन गरे जनताको लागि, ल हेर हामीले नयाँ नयाँ हतियार पनि बनाइसकेका छौँ भनेर देखाए। अब हामी त पेसेवारहरू, हामी त कम्प्युटर चाहिँ बनाउने मान्छे, कहिलेकाहीँ उनीहरूको कम्प्युटर बिग्रियो भने हामीलाई पनि उनीहरू कहाँ लग्छन्, पैसा पनि चाहिँ प्रशस्तै दिन्छन्, ठिक छन् उनीहरू भने। अनि भन्दा भन्दा अब म मनोक्रान्तिको बारेमा उनीहरूले पनि किताब पढेका छन् हजुर, त्यसकारण चाहिँ त्योमध्ये एउटा घन्टाउके त्यहाँ आउँदैछन् तपाईँको कार्यक्रममा, सुन्नु पर्यो अरे, किन भन्नाले पढेका छन् अरे भनेर भनेछन्। अब त्यो भन्ने मान्छे पनि माओवादी हुनसक्छ, हामीलाई थाहा छैन। उहाँले केही पनि भन्नु भएन, यति मात्रै भन्नुभयो, म चाहिँ त्यहाँ बरोबर गइरहनुपर्छ, उनीहरूको कम्प्युटर चाहिँ बिग्रिँदाखेरि मैले चाहिँ करेक्सन गरिदिने हो, मिलाइदिने हो, मेन्ट गरिदिने हो भनेर भने। र ठिकै छ नि त, आउन दिनुहोस् भने। अब आएपछि परिचय गर्ने कुरा आएन, किन आएन त भन्नाले उनीहरूलाई चाहिँ राष्ट्रले राज्यले आतङ्कवादी भनेका छन्, त्यसकारण चाहिँ परिचयको कुरा आउँदैन, तर सूचना आयो दमौलीको कुरा। अनि यस्तै चाहिँ हामी म्याग्दीसम्म पुग्दा पनि त्यस्तै हाइमी खबर आयो कि माओवादीहरूले पनि इन्ट्रेस्ट लिइरहेका छन्। किन त भन्नाले म्याग्दीमा जसले चाहिँ अहिले रेकी योगा कार्यक्रम गर्दैछन्, हाम्रो कार्यक्रम चाहिँ त्यहाँ संयोजन गर्दैछन्, त्यो व्यक्ति आफै पनि म्याग्दीकै मान्छे, म्याग्दीको पहाडको मान्छे, जसको नाम हो नवीन जुगजाली। अनि अहिले उनले चाहिँ मालिका रेकी क्लिनिक खोलेर योगा रेकी गर्दैछन् पाटनमा, ललितपुरमा। यिनले अहिले चाहिँ कार्यक्रम चलाउँदैछन् त्यहाँ, तर त्यहाँका उनका साथीहरू माओवादी भएर बन्दुक भिडेर लडिरहेका छन्। डेफिनेटली अब आफ्नो साथी यहाँ चाहिँ मनोक्रान्तिमा छ, अरू उसका साथी चाहिँ त्यो माओवादीका चाहिँ सेना भएर लडिरहेका छन्। यस्तो अवस्थामा त्यहाँ गाईगुई नचल्ने त कुरै आएन। किन भन्नाले हामी जहाँ जहाँ गयौँ त्यहाँ चाहिँ जति हामीले यहाँ मास यति देख्दा नै ओहो धरहरा पार्टी प्लेसमा बढी भयो भन्छौँ, यसरी नै मास चाहिँ खचाखच भरेर पनि बाहिर भरेर पनि सबै ठाउँमा एक किसिमबाट चाहिँ बाहिरका चौर, खुला ठाउँ, कुनै यस्तो ठाउँ बाँकी रहेन जहाँ चाहिँ जनताले चाहिँ मनोक्रान्ति सुन्नलाई चाहिँ युज नगरेको होस्। यस्तो अवस्थामा माओवादीहरू पनि धेरैले चाहिँ त्यहाँ संलग्न भयो भन्ने चाहिँ अपुष्ट समाचार आउँदैन आयो। र पोखराको कुरा गर्दाखेरि पोखराको एउटा क्याम्पसमा हामीले कार्यक्रम दिँदाखेरि त्यो कार्यक्रमपछि माओवादीहरूले पनि हाम्रो कार्यक्रम सुन्न चाहिँ आएका रहेछन् र हाम्रा पत्रकार बन्धु, हामीले चाहिँ एचबिसीको पत्रकारलाई पनि सँगै लगेका थियौँ, त्यो बन्धुलाई नाम ठाम केही नभन्ने चाहिँ सर्टमा 1 घन्टाको माओवादीहरूले इन्टरभ्यू दिएका छन्। त्यहाँका विद्यार्थी नेताहरूले 1 घन्टाको इन्टरभ्यू दिनुभएको छ र त्यसमा चाहिँ मनोक्रान्तिको बारेमा नै सेरोफेरोमा सोधिएका कुराहरू छन् र कतिपय कुराहरू उनीहरू मनोक्रान्तिप्रति अहिलेको यो युगमा सान्दर्भिक कुरा नै हुन् भन्ने चाहिँ उनीहरूले ठम्याएका छन् हामीलाई आएको त्यो रेकर्ड अनुसार। र कतिपय कुराहरू यस्ता पनि छन् जुन चाहिँ उनीहरूको जनयुद्धमा अथवा उनीहरूको यो माओवादी सिद्धान्तमा जुन कुरा आइरहेका छन् त्यो कुरा चाहिँ मनोक्रान्तिले सम्बोधन गरेका छैनन् भन्ने उनीहरूको गुनासा छन् कतिपय भने कतिपय कुरा यसले राष्ट्रलाई चाहिँ अहिलेको सन्दर्भमा अहिलेको राष्ट्र भनेको दास मनोवृत्तिबाट सञ्चालित, तर कम्तीमा मनोक्रान्तिमा त्यो दास मनोवृत्ति हामीले भेटाएका छैनौँ, तर यो जहिले पनि कायम रहन्छ भन्न चाहिँ सकिँदैन, पछि त्यस्तो नहोस् भन्ने कामना गर्दै इन्टरभ्यू पनि गरेका छन्। र यो भयो माओवादी मित्रहरूको एक किसिमबाट मनोक्रान्तिलाई अध्ययन गर्दा उनीहरू प्रभावित भएको। अनि उनीहरूको प्रभावित हुनु एकदम त्यो विद्यार्थीहरू जसले चाहिँ पोखरामा जे जति घटना घट्छन् त्यो घटना घटाउने डिजाइन बनाउने नै विद्यार्थीहरू उनै हुन् भन्ने खबर पनि आए। यस्ता चाहिँ एक किसिमबाट साह्रै शक्तिशाली त्यो विद्यार्थीहरूले नै हामीलाई इन्टरभ्यू दिएको र उनीहरूको प्रभावित हुनुको एउटा कारण चाहिँ के रहेछ त भन्नाले पोखरामा क्याम्पसको चाहिँ बाहिर नै चाहिँ मनोक्रान्ति रेस्टुरेन्ट चाहिँ खोलियो, जसको उद्घाटन हामीले नै गरेका थियौँ। त्यो मनोक्रान्ति रेस्टुरेन्टमा जुन खाना खुवाइयो, जुन चाहिँ सलादहरू, जुन तरकारीहरू, जुन ब्राउन राइसहरू दिइयो, त्यो खाना देखेपछि उनीहरू चाहिँ साँच्चै प्रभावित भएको रहेछ। उनीहरूले के भन्छन् भन्नाले वास्तवमा जनतालाई बदल्न हामीले पनि खोजेको, तर एक्लैले चाहिँ जनतालाई चाहिँ देशलाई बदल्न सक्दैन। देशलाई बदल्नको लागि सबै मिल्नुपर्छ, सबै पक्षका मान्छेहरूले मिलनबिन्दु खोज्नुपर्छ र यही क्रममा मनोक्रान्तिले अहिलेसम्म देखिएका यो व्यावहारिक काम जुन गर्यो जनतालाई चाहिँ साँच्चै चाहिँ बदल्नको लागि नै गरेको भन्ने रेस्टुरेन्ट पनि प्रमाण भएको कारणले गर्दा अहिलेसम्म हामीलाई चाहिँ मनोक्रान्ति ठिक लागेको छ अहिलेसम्म भन्ने यस्ता कुराहरू आएका छन्।